कार्यालयमा चाहिँ हेर्नुभयो भने 10% जति जनसङ्ख्याहरू चाहिँ विभिन्न बहानामा चाहिँ प्रहरी कार्यालयमा चाहिँ आउँछन्। कोही रियल समस्या भएर आउँछन्, कोही बिचौलियाको काम गर्नलाई आउँछन्, कोही उचाल्नलाई आउँछन्, कोही पछार्नलाई आउँछन्, कोही मिलाउने गरी आउँछन्, कोही मिल्न नदिने गरी आउँछन्। जब तपाईँको 1%भन्दा माथि उकालो लाग्ने हो भने त्यो राज्यको चाहिँ फेलर स्टेटतिर जाने चाहिँ राज्यको अवस्था हो। 10% जनसङ्ख्या नै प्रहरी कार्यालय धाउने, प्रशासनिक कार्यालय धाउने, मुद्दा मामिलामा धाउने हो भने त त्यो त ठुलो सङ्ख्या चाहिँ राज्यको फेलर स्टेटको चाहिँ अवस्थातिर चाहिँ धकेल्ने अवस्था हो। त्यसैले यो क्रिमिनल लको एक्टिभिटिज गर्नु, क्रिमिनल लबाट नै यो चिज समाधान होस् भन्ने, क्रिमिनल ल भन्नाले प्रहरीले चाहिँ त्यसको प्र्याक्टिस गर्छ, यो प्रहरीबाट नै समाधान होस् भनेर चाहिँ त्यो चुनौती दिनु भनेको राज्यको चाहिँ फेलरको चाहिँ अवस्था हो। त्यसैले यहाँहरू अत्यन्तै जिम्मेवार व्यक्तित्वहरू चाहिँ यहाँहरू हुनुहुन्छ। त्यसैले हामीले साँच्चीकै समाजमा चाहिँ शान्ति सुरक्षा आउमान्छन् र एउटा शान्त वातावरण कायम गर्ने हो र यी घटनाहरूलाई चाहिँ न्यूनीकरण गर्ने अवस्था हो भने हामीले ती इन्फर्मल मेकानिजमहरूले त्यो आफ्नो काम चाहिँ गरेको छ कि छैन। आजको दिनमा हेर्नुभयो भने प्रहरी नपठायो भने नापी गर्न सक्ने अवस्था छैन। प्रहरी नपठायो भने मालपोतमा चाहिँ त्यहाँ चाहिँ झडप हुने अवस्था छ। प्रहरी पठाएन भने चाहिँ वडाले चाहिँ सिमाना छुट्याउन सक्ने अवस्था छैन, वडाले बाटोघाटो बनाउने अवस्था छैन। भनेपछि हामी 0.25%लाई चाहिँ म्यानेज गर्न गठन भएको प्रहरीले आज यी सबै निकायका कामहरू चाहिँ गर्दाखेरि त्यहाँ चाहिँ एउटा युनिफर्म पर्सनलले हतियारसहित उपस्थित हुँदाको अवस्थामा, शान्तिको अवस्थामा, यो हिजो युद्धकालको अवस्था पनि होइन, सङ्कटको अवस्था पनि होइन, आज शान्तिको अवस्थामा हरेक निकायको काममा चाहिँ प्रहरीले बन्दुक लिएर उभिनुपर्ने अवस्था छ भने हाम्रो समाज कता छ? 0.25%भन्दा बढी जनसङ्ख्यालाई म्यानेज गर्न प्रहरी कठिन परिरहेको छ भने हाम्रो अवस्था चाहिँ कता छ? यहाँहरूले हेर्नुभयो भने सिङ्गापुरमा काहीँ पनि यहाँहरूले पुलिस देख्नलाई हजुरले 7 दिनको टाइमै लिनुपर्ने हुन्छ। युरोपियन कन्ट्रीमा 7 दिनको टाइमै लिनुपर्ने हुन्छ। यो भनेको के हो भने सिभिल सुप्रिमेसी होस्, युनिफर्म पर्सनलहरू जताततै उपस्थित नहुन्। इन्टरनेसनली हेर्नुभयो भने चुनावको बेलामा आर्मी खटिनै पाउँदैन, हाम्रैमा पनि तेस्रो लेयरमा मात्रै खटिएको हो। किनभने त्यो युनिफर्मले चाहिँ डिक्टेट गर्नु हुँदैन, युनिफर्मको इन्फ्लुएन्स स्वच्छ प्र्याक्टिस गर्नुपर्छ। मान्छे भयरहित गर्ने बित्तिकै र बन्दुक बोक्ने बित्तिकै मान्छेमा चाहिँ छुट्टै फिलिङ्सहरू आउँछ, होइन? जस्तो स्कुलमा जाँदाखेरि तपाईँले आज पनि हाम्रा बालबालिकाहरू राख्ने चाहिँ जुन सुधार गृहहरू छन् त्यहाँ चाहिँ हामी युनिफर्ममा चाहिँ खटिँदैनौँ, होइन? यसको साइकोलोजी चाहिँ के हुन्छ भन्दाखेरि अ काइन्ड अफ विपनको चाहिँ इन्फ्लुएन्स पर्छ भन्ने हुन्छ। त्यसैले यो चाहिँ एउटा प्रहरीले यो आजको मैले भने नि साँच्चीकै यो चुनौतीको कुरा के छ भने यति झुटा मुद्दा र यति हाँगा पलाएका मुद्दाहरू आउँछन् कि एउटाको जग्गा जमिनको झैझगडा भयो भने त्यो अभद्रमा पनि आउँछ, त्यो गाली बेइज्जतीमा पनि आउँछ, त्यो कुटपिटमा पनि आउँछ, त्यो अङ्गभङ्गमा पनि आउँछ, ज्यान मार्ने उद्योगमा पनि आउँछ। 10 थरीका चाहिँ फौजदारी मुद्दा लिएर चाहिँ आउने प्रवृत्ति चाहिँ समाजमा छ। त्यसैले जुन इन्सेकले र यहाँहरू यहाँ जिम्मेवार व्यक्तित्वहरू जो जो हुनुहुन्छ यहाँहरूसँग पनि मेरो आग्रह चाहिँ के हो भन्दाखेरि यी चिजहरूलाई हामीले ग्राउन्ड लेभलमा, रुट लेभलमा नै गएर साँच्चीकै घटना हुन् कि फेब्रिकेटेड घटना हुन् भनेर आज चाहिँ छुट्याउनु पर्ने चाहिँ अवस्था छ, साँच्चीकै छुट्याउनु पर्ने अवस्था छ। र हाम्रो प्रहरी कार्यालयमा जाहेरी लिएर आउने मध्ये पनि सबै जेन्युन जाहेरी चाहिँ आएको हुँदैन र कतिपय चाहिँ पूर्वाग्रही ढङ्गले अर्कोलाई फसाउने नियतले फेब्रिकेटेड जाहेरीहरू चाहिँ आएको हुन्छ। त्यसैले यहाँहरूको जुन यो संलग्नता, यहाँहरूको जुन अभियान छ त्यो चाहिँ त्यो इन्फर्मल मेकानिजमलाई एक्टिभ गर्ने र जेन्युन र फेब्रिकेटेड चाहिँ छुट्याउनमा जुन यहाँहरूले then दिइराख्नु भएको छ यसमा अझै चाहिँ बढोत्तरी हुनुपर्ने चाहिँ मैले देख्छु। र यहाँहरूको हाम्रो प्रहरीको सम्बन्धमा त यहाँहरूको साथ सहयोग अत्यन्तै उच्च लेभलको छ, नत्र यो यतिको समाजमा यतिको चाहिँ झुटा मुद्दा आउने र एउटा पीडित को हो भन्ने छुट्याउन गाह्रो समाजमा यहाँहरूको साथ नहुने हो भने त प्रहरीले नै काम गर्न सक्ने चाहिँ अवस्था चाहिँ आउँदैन। त्यसैले यहाँहरूको त्यो सहयोग निरन्तर रहोस् र इन्सेकको चाहिँ उत्तरोत्तर प्रगतिको कामना गर्न चाहन्छु। यो जुन अर्धवार्षिक डाटा उहाँहरूले देखाउनु भयो, अझै वार्षिक चाहिँ भयो। काम नगरेपछि त अवश्य पुलिसको रोल आउँछ, म्याडमले भन्नुभएको जस्तो अङ्गभङ्ग पनि आउँछ, ज्यान मार्ने उद्योग पनि आउँछ। तर विवादको विषय त्यो रुट हो भने त्यो रुट कजलाई सल्भ गर्ने निकाय त छ नि त्यहाँ, त्यो निकायलाई काम गर्न हजुर हामीले एक्टिभेट गराउनु पर्यो। आज मालपोत कार्यालयमा चाहिँ सेवाग्राहीले चाहिँ हामीलाई काम गर्न दिएन भनेर उताबाट पनि फोन आउँछ, मालपोत कार्यालयले हामीसँग यो माग्यो दिएन भनेर उताबाट पनि फोन आउँछ। भनेपछि प्रहरीको काम अनावश्यक आकर्षित भयो, सेकेन्डरी रोलवालालाई चाहिँ तानियो। त्यसैले क्रिमिनल ल भनेको लास्ट रिसोर्ट हो हजुर। कसैको हातमा हतकडी लाग्नु भनेको, कसैलाई थुनामा राख्नु भनेको उसका संवैधानिक हकहरू, मौलिक हकहरूमाथि कुण्ठित हुनु हो। त्यो मौलिक हक कुण्ठित हुने निकायलाई चाहिँ हामीले किन आकर्षित गरिराखेका छौँ? हामीले चाहिँ प्राइमेरी रोल नै भएका निकायलाई समाधान गर्न सक्यौँ भने त त्यो मान्छे थुनामा पनि बस्नु पर्दैन, त्यसलाई मुद्दा पनि लाग्दैन, त्यसका कानुनी हकहरू, मौलिक हकहरू कुण्ठित पनि हुँदैनन्। त्यो प्राइमेरी निकायलाई चाहिँ जिम्मेवार बनाउन हाम्रो दायित्व हुनुपर्छ।
तर भएन भने अल्टिमेटली त छँदैछ। त्यसैले प्रहरी भनेको लास्ट रिसोर्ट हो। हामीले समाजमा फर्स्ट रिसोर्टको
चलाउने 3 घन्टा हलमा ल्याउने प्रहरीसँग हो कि के हो?
प्रहरीसँग भनेको छु।
तपाईँको कुन कुन कहाँ भनेको होइन नि, यो टेबुलमा
अस्ति अस्तिदेखि अब प्रहरीसँग लिएको हो भन्ने कुरो भन्नुभएको छ।
भनेर हुँदैन नि यार, यो लिखित डकुमेन्ट पऱ्यो भन्ने कुरा हो।